है, सबैजना सेफ हुनुपर्छ। कोरोना सङ्क्रमण एकदमै धेरै मात्रामा बढिरहेछ है। बाहिर हिँड्ने बेला मास्कहरू लाएर हिँड्नु होला। हजुरहरू जतिजनाले पनि मलाई हेर्नुपर्छ सबैले एउटा एउटा सेयर गरेर साथ दिनु होला। एउटा एउटा सेयर गर्नुभयो भने चाहिँ 100% 50K पुग्छ दसैँसम्म। टार्गेट भनेको चाहिँ दसैँसम्म 50K पुऱ्याउने हो। त्यस कारणले प्लिज गाइस सबैजनाले सेयर गरेर साथ दिनु होला भिडियो। यो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज पनि पर्सनल बाइकहरू लिएर आएको छु। इलेक्ट्रिक स्कुटर हो है, यसलाई चाहिँ ई बाइक पनि भन्छ है। यो चाहिँ इलेक्ट्रोनिक स्कुटर हो है। यो चाहिँ चार्ज गरेर चलाउने स्कुटर हो, इलेक्ट्रोनिक स्कुटर हो। अनि यसको कुरा गर्नु पर्दा यसको प्राइस राख्नुभएको छ ब्रोडरले 50,000 है। यसको प्राइस चाहिँ 50,000 राख्नुभएको छ। अनि यो स्कुटर चलाउन चाहिँ लाइसेन्स चाहिँदैन है। तपाईँहरूलाई लाइसेन्स नभए पनि यो स्कुटर चलाउन पाउँदो रहेछ है। यसको सिस्टम चाहिँ त्यस्तो रहेछ, लाइसेन्स नभए पनि अब यो इलेक्ट्रोनिक स्कुटरहरू चलाउन चाहिँ पाउँछ अरे मजाले है। यो चाहिँ चाइनिज कम्पनीको हो भन्नुभएको छ है। कम्पनी चाहिँ उहाँले चाइनिज भन्नुभएको छ। अनि यसको मोडल चाहिँ 2017 है, 2017 मोडल हो भन्नुभएको छ है। 2017 2017 मोडल हो भन्नुभएको छ। जे होस् यो स्कुटर हुन्छ नि अब तपाईँहरूलाई यो सिटी राइडको लागि चाहिँ एकदमै बेस्ट छ होइन। अनि यसको फुल चार्जले चाहिँ 30 किलोमिटर रनिङ गर्छ अरे। यसले चाहिँ तपाईँले फुल चार्ज गर्नुभयो भने चाहिँ 30 किलोमिटरसम्म जान सकिन्छ अरे। भनेपछि यो चाहिँ बजार एरियालाई एकदमै राम्रो हुन्छ, तर हाइवेतिर जान चाहिँ गाह्रो हुन्छ। त्यही हो, बजार एरियातिर तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। 50,000 मात्रै हो यसको प्राइस है, प्राइस पनि धेरै छैन, 50,000 मात्रै हो। यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो है। यसको लोकेसनको बारेमा चाहिँ मलाई जानकारी दिनु भएन, तर डिस्क्रिप्सन बक्समा नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नु होला। भनिहालेँ फुल चार्जले 30 किलोमिटर रनिङ गर्छ भनेर। ब्याट्रीहरू पनि चेन्ज गरेको रहेछ, नयाँ रहेछ ब्याट्रीहरू। तपाईँहरूलाई मन परेमा सम्पर्क गर्नु होला। यो भ्यानको बारेमा कुरा गरौँ है। यो भ्यान रहेको छ, हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो है। यो झापाबाट पठाइदिनु भएको थियो है। चाहिँ इन्जिन भर्खरै बनाएको हो भन्नुभएको छ है। इन्जिन बनाएको एकदमै केही खर्च छैन भन्नुभएको छ है। इन्जिन बनाएपछि चाहिँ खर्च केही पनि आउँदैन होइन। यसको चाहिँ इन्जिन बनाएको छु भन्नुभएको छ। यो चाहिँ झापाबाट पठाइदिनु भएको थियो। अनि यसको मोडल 2012 है, 2012 मोडल हो भन्नुभएको छ। 2012 2012 मोडल हो भन्नुभएको छ। अनि यसको प्राइस भन्नुभएको छ 5,50,000 भन्नुभएको छ है। 5,50,000 भन्नुभएको छ। त्यसमा नेगोसियल हुन्छ है। तपाईँहरूलाई 5,50,000मा नेगोसियल चाहिँ हुन्छ। 2012 2012 मोडल हो। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्नु होला। यसको किलोमिटर रनिङको बारेमा चाहिँ मलाई जानकारी दिनु भएन। ट्याक्सहरू पक्कै पनि क्लियर गरेकै हुन्छ होला। अनि इन्सुरेन्सहरूको बारेमा अझ थप कुरा जान्न मन छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नु होला। उहाँको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ। यो चाहिँ झापाबाट रहेको छ। इन्जिन अब फुल बनाएपछि केही प्रब्लम छैन भन्नुभएको छ है। त्यो गाडी होन्डा डियोतर्फ जाम है। यो चाहिँ ब्ल्याक कलरमा रहेको छ। यो चाहिँ होन्डा डियो हो। लुम्बिनीको 41 लटको रहेछ है। लुम्बिनीको 41 लटको रहेछ। यो मलाई पठाइदिनु भएको थियो यता बुटोलबाट है। यो पठाइदिनु भएको छ, बुटोलबाट पठाइदिनु भएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो कति कुदेको छ भन्नुहुन्छ भने 16,652 किलोमिटर रनिङ है। यो मोडल भन्नुभएको छ ब्रदरले 2018 है, 2018 मोडल रहेछ। 2018 2018 मोडल। अनि यसको प्राइस चाहिँ 1,45,000 भन्नुभएको छ। त्यसमा चाहिँ मिलाइदिनुहुन्छ है। 1,45,000मा चाहिँ तपाईँहरूलाई डिस्काउन्ट हुन्छ, डिस्काउन्ट हुँदा ठिकै हुन्छ जे होस् है। अनि ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ है। 78सम्मको ट्याक्स क्लियर गरेको छु भन्नुभएको छ। अब ट्याक्स क्लियर गरेपछि चाहिँ इन्सुरेन्स थर्ड पार्टी अभियसली हुन्छ। बुटोल हो। अनि यो चाहिँ एउटाले मात्रै चलाएको है। यो चाहिँ एकजनाले मात्रै चलाएको छ। जस राम्रै छ। 16,625 किलोमिटर रनिङ गरेको छ। 2018 2018 मोडल हो। 1,45,000 भन्नुभएको छ। तपाईँहरूलाई मन परेमा सम्पर्क गर्नु होला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु है त। यसको पनि रहेको छ यहाँ होन्डा डियो है। यो चाहिँ गण्डकीको 11 लटको रहेछ है। गण्डकीको 11 लटको रहेछ। यो चाहिँ पोखराबाट रहेको छ होइन। यो चाहिँ पोखरा बुद्ध चोकमा छ है। किलोमिटर रनिङ भनेको चाहिँ 21,000 किलोमिटर रनिङ है। 21,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडल 2016 2016 मोडल हो भन्नुभएको छ है। 21,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ 11 लटको हो। अब तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ यसको प्राइसको बारेमा चाहिँ खुलाउनु भएको छैन है। प्राइस चाहिँ तपाईँहरूसँग सहमतिमा हुन्छ अरे है। यसको किलोमिटर रनिङ र मोडल मन परेमा सम्पर्क गर्नुहोला। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि इन्सुरेन्स थर्ड पार्टी हुन्छ नै। अनि यो चाहिँ सिङ्गल हेर्नु, एकजनाले मात्रै चलाएको हो भन्नुभएको छ। अब भनिहालेँ तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर। पल्सर 220को बारेमा यो चाहिँ बागमतीको 78 लटको रहेछ है। बागमतीको 78 लटको रहेछ यो चाहिँ। अनि यसको मोडल 2016 है, 2016 मोडलको रहेछ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो कति कुदेको छ भन्नुहुन्छ भने 38,000 किलोमिटर रनिङ है, 38,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको ट्याक्सहरू सबै क्लियर गरेको छु, 78 सम्मको भन्नुभएको छ। 78 सम्मको ट्याक्स क्लियर गरेपछि इन्सुरेन्स थर्ड पार्टी अभियसली हुन्छ। अनि यसको चाहिँ प्राइस फिक्सै छ है, यसको प्राइस एकदम फिक्स छ। यसको प्राइस भन्नुभएको छ 1,60,000 भन्नुभएको छ। मलाई हल्का महँगो लाग्यो हुन त है। धादिङबाट रहेको छ। यदि तपाईँहरू धादिङ नजिकै हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। 2016 2016 मोडेल, 38,000 किलोमिटर रनिङ, 1,60,000 यसको फिक्स प्राइस भन्नुभएको छ है त। होन्डाको ग्राजिया बारेमा है, यो चाहिँ 102 लटको रहेछ है। यो चाहिँ होन्डाको ग्राजिया स्कुटर हो। किलोमिटर रनिङ भनेको चाहिँ 15,000 किलोमिटर रनिङ है, 15,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,55,000 है, 1,55,000 यसको प्राइस राख्नुभएको छ। सिङ्गल हेन हो भन्नुभएको छ है, एकजनाले मात्रै युज गरेको रहेछ, सिङ्गल हेन हो भन्नुभएको छ। प्राइस भनिहालेँ 1,55,000, त्यसमा नेगोसियल चाहिँ हुन्छ, तपाईँहरूलाई नेगोसियल भइहाल्छ। यसको बारेमा चाहिँ मलाई जानकारी दिनुभएको छैन, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ यता बागमतीबाट रहेको छ, यो चाहिँ यता केटिएमबाट रहेको छ है, काठमाडौँबाट रहेको छ। 1,55,000 भन्नुभएको छ, त्यसमा नेगोसियल चाहिँ हुन्छ। 15,000 किलोमिटर रनिङ। अनि यो पनि सिङ्गल हेन हो, एकजना मात्रै चलाएको हो, ट्याक्सहरू क्लियर छ, इन्सुरेन्स थर्ड पार्टी हुने नै भयो। एक्सपल्सको बारेमा, यो चाहिँ एक्सपल्स 200 हो है, सिङ्गल च्यानल एबिएस है, एबिएस पनि छ यसमा, तपाईँहरूलाई थाहा नै छ होला। अनि अफरोडको लागि एकदमै बेस्ट बजेट बाइक भन्छ। अनि यसको किलोमिटर रनिङ चाहिँ धेरै कुटेको छैन है। यसको किलोमिटर रनिङ भनेर 1000 किलोमिटर रनिङ है, फर्स्ट सर्भिसिङ भएको रहेछ, 1000 किलोमिटर रनिङ। फुल इन्सुरेन्स हुनपर्छ है, फुल इन्सुरेन्स होला, नयाँ नयाँ फुल इन्सुरेन्सै हुन्छ सबैको। 2020 मोडेल हो। अनि 3,75,000, 3,75,000मा यो बाइक पाउनुहुन्छ भने एकदमै राम्रो हो है। 3,75,000 यसको प्राइस। अब लटको कुरा गर्नु पर्यो, यो भनिहालेँ 102 लटको हो भनेर है। यो नयाँ नै छ, जम्मा 1000 किलोमिटर रनिङ गरेको छ, 1000 किलोमिटर रनिङ गरेको छ, ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ, सिङ्गल हेन हो भन्नुभएको छ है। सर्भिसिङहरू पनि फ्री छ, 1000 किलोमिटर रनिङ, 2020 मोडेल हो, 3,75,000 यसको प्राइस भन्नुभएको छ। अब मोडेल कुरा गरिहालेँ है, अब किलोमिटर रनिङ जम्मा 1000 कुरेको छ। तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। बागमतीको 66 लटको रहेछ है, बागमतीको 66 लटको होन्डा डी हो, 13,134 किलोमिटर रनिङ गरेको छ है, 13,134 किलोमिटर रनिङ गरेको छ। 2014 मोडेल हो भन्नुभएको छ है, 2014 मोडेल हो भन्नुभएको छ। अनि यसको किलोमिटर रनिङ तपाईँहरूलाई भनिहालेँ 13,134 किलोमिटर रनिङ भनेर। यो चाहिँ केटिएमको बालाजुमा रहेको छ है, यो चाहिँ बालाजुमा रहेको छ। ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ, ट्याक्स क्लियर गरेपछि चाहिँ इन्सुरेन्स थर्ड पार्टी हुन्छ नै है। अनि यसको प्राइस भन्नुभएको छ 95,000, त्यसमा अलिअलि मिलाइदिनुहुन्छ है, 95,000 यसको प्राइस भन्नुभएको छ। यो चाहिँ होन्डा डिओ स्कुटर हो, 2014 मोडेल हो। तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर दिनुहोस्। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोस्। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउनुहोस्। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा मैले 1 रुपियाँ पनि चार्ज लिँदैन, निःशुल्क रूपमा राखिदिनेछु। भनिहालेँ इन्स्टाग्राम नेम एसएसएम छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। च्यानलमा जति पनि भिडियोहरू अपलोड गर्छु नि, यो चाहिँ तपाईँहरूलाई जस्ट एउटा इन्फर्मेसनको लागि हो। अहिले बाइक लिन जाने बेला चाहिँ एकदमै होसियार भएर लिनु होला। अहिले धेरै चोरीको बाइकहरू पनि आउन लागेको छैन, चोरीको त छैन भनेर राम्रोसँग चेकअप गरेर लिनु होला है। त्यसमा चाहिँ म जवाफदेही हुने छैन, त्यस कारणले तपाईँहरू दुईजनाको सहमति हुने हो। मैले एउटा जस्ट इन्फर्मेसन दिने हो, एकदमै धेरै चेक जाँच गरेर मात्रै लिनु होला। अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal. Corona सङ्क्रमण एकदमै धेरै मात्रामा बढिरहेछ, आफूलाई केयर गर्नुहोस्। अनि प्लिज गाइस चाहिँ भिडियोलाई सेयर गर्न नबिर्सिनु। तपाईँहरूले सेयर गर्नुभयो भने मलाई पनि हौसला मिल्छ, मलाई पनि काम गर्ने जोस जागर मिल्छ होइन। त्यस कारणले एउटा एउटा सेयर गर्न नबिर्सिनुहोस्।